रबि लामिछानेजी त्यत्रो मिडियामा त्यत्रो चर्चित मान्छे पोलिटिक्समा आउलान् भन्ने तपाईँलाई लागेको थियो? थिएन नि। उप प्रधानमन्त्री नि भइदेलान्, गृहमन्त्री नि भइदेलान् र तहल्कै मचाउलान् भन्ने लागेको थियो? थिएन नि। गठबन्धन टुटे पनि प्रचण्ड चाहिँ हिरो हुन्,
ज्ञानेन्द्र शाह नै राजा हुन्छ, जनताले स्वीकार्छन्,
जनताले त स्वीकार्छन्,
तर उहाँमाथि त दरबारमा आफ्नो दाजुको वंश विनाशको आरोप समेत उहाँमाथि लागिरहेछ।
आरोप मात्रै लागेको हो।
राजाले नै आफैले स्वयं जस्टिफाई दिनु पर्दैन पूर्व राजा ज्ञानेन्द्रले। म
राजाले हामी जस्तो गरेर फ्यास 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 गरेर बोल्दैनन्, उनको आफ्नो बोल्ने ठाउँ होला, आफ्नो सिस्टम होला, त्यसकारण त राजा हुन् नि। बाटैमा आएर बोल्ने, बाटैमा आएर मैले मारेको होइन सफाइ दिनुपर्ने।
त्यसो भए पूर्व राजा ज्ञानेन्द्र फेरि राजगद्दीमा फर्किने सम्भावना छ।
राजगद्दीमा त अब मेरो विचारमा
कहिले फर्किन्छन् भन्नु त?
डेटै भन्दिनँ,
यो हिउँदमा फर्काउन सक्नुहुन्छ?
यो युगको किन कुरा गर्नुहुन्छ?
हिउँद यो हिउँद हो।
यही हिउँदमा यही मुङ्सिर 7बाट खेल सुरु भइगयो त।
अब दुर्गा प्रसाईले कम्बोडियामा केपी ओलीको अर्बौँ लगानी टेलिकममा लगानी गरेका छन् केपी ओली भनेर त्यस्तो हावा कुरा गरे, तपाईँलाई कस्तो लाग्छ?
तपाईँले हावा कुरा भन्ने आधार चाहिँ के हो? हावा किन लाग्यो तपाईँलाई?
त्यसको तर्क नै छैन। दुर्गा प्रसाई स्वयंले तर्क दिन सक्नु भएन।
किन तर्क किन छैन?
त्यसो के हो सत्य भन्नु त त्यसो भए?
उहाँले आफ्नै नाममा गएर खड्का प्रसाद ओली भनेर नाममा पैसा राख्नुपर्छ र? होली वाइनमा उहाँ सोल्टी होटलमा जानुभएकै हो। होली वाइन ल्याउने एकजना के एकनाथ कि के ढकाल भन्ने मान्छेसँग उहाँको लिङ्क छँदैछ। मुलुकको प्रधानमन्त्री कम्बोडियामा चुनाव पर्यवेक्षण भएर गएकै हो। अब दुर्गा प्रसाईलाई अरू कसैको नामबाट राखिदिएको होला नि त त्यहाँ पैसा, थाहा पाएरै बोल्नु भएको होला नि। त्यसकारण त्यो प्रमाण उहाँसँग खोज्ने, उहाँसँग प्रमाण छ भन्ने उहाँले भनेको हो। मैले के
तपाईँलाई पनि लाग्छ त्यस्तै यी नेताहरूले विदेश विदेशमा पैसा राखिरहेछन् भन्ने लागेको छ?
नेताहरूको मुलुक कङ्गाल भएको देख्दाखेरि र मुलुकमा भ्रष्टाचारले लिप्त भएको देख्दाखेरि, भ्रष्टाचारीहरूलाई कारवाही नगरेको देख्दाखेरि, खुरुखुरु जेलबाट निकालेको देख्दाखेरि र एउटा घरमा त्यो धेरै लामो कुरो छ, घरभरि पैसा थुपारेको कुरोहरू भएर त्यो पैसा सरुवा भएको कुरा आएका छन् यहाँ, यिनीहरूले लुटेको देख्दाखेरि किन विश्वास नलाग्नु? पुर्याएका होला नि पैसा, नभए त चुरीफुरी कहाँबाट आउँछ?
त्यसो भए नेताहरूले पैसा राखिरहेका छन् बाहिर।
पैसा उनीहरूले बाहिर नराखेको भए त चुरीफुरी त्यो गर्नु थियो किन?
शासकहरूले यो नेपालमा पैसा नराखेर किन विदेशमा राख्दा रहेछन्? हिजो गणतन्त्र आउनुभन्दा पहिला राजतन्त्र कालमा पनि राजाले स्विस ब्याङ्कमा पम्फा देवीको नाममा पैसा छ भनेर भन्थे, अहिले तपाईँहरूले भन्नुहुन्छ किन यस्तो हुन्छ?
उनीहरूलाई यो मुलुक होइन, हिजो होइन, हामीहरूले सुन्नु न, हामीहरूलाई यिनै अहिले भएका नेता विशेषहरूले मुलुकमा राम्रो गरिदिएको भए हुन्थ्यो, हामी दियो बालेर ल कति राम्रा मान्छे आए भन्थ्यौँ, विरोध गर्ने कुरो थिएन।
शासकहरूले किन पैसा राख्दैनन् देशमा?
मुलुकमा कल कारखाना पनि खुलेनन्, युवाहरू सबै बाहिरै गइराखेका छन् होइन, अनि मुलुकमा भ्रष्टाचार छ, यो त मैले भन्नै परेन, मैले भन्नु पर्यो र म यतिको बोल्न सक्ने त किन भएँ भने बाबुराम भट्टराईले नि भनिदिएका छन् सार्वजनिक रूपमा, बुढी गण्डकीमा 3-3 अरब खायो देउपा ओली प्रचण्डहरूले खाए, प्रमाण मसँग छ भनेका छन्। प्रकाण्ड भन्ने अर्को माओवादीकै नेता हुन्, दुबईमा 41 अरब छ प्रचण्डको, उनैले भन्या हुन्, उनैलाई सोधे भइगयो नि, त्यही रिफरेन्स लिएको मैले। दुर्गा प्रसाईले 3 अरब 300 2500देखि 3000 करोडसम्म कम्बोडियामा केपी ओलीको छ भनेपछि उसँग कुनै क्ल्यु छ।
यस्ता हावा कुरा बोकेर हिँड्नुहुन्छ र डाक्टर रामप्रसाद उप्रेतीले?
मैले त उहाँको कुरा मैले भने, मैले आरोप लगाएको हो र? बुढी गण्डकीमा 3 अरब भनेर मैले भनेको हो र?
बाबुराम भट्टराईले भन्नुभयो, उहाँ
अनि मुलुकको प्रधानमन्त्रीले भनेको कुरा मैले भने भने कसरी हावा भन्नुहुन्छ तपाईँ?
केपी ओलीले भन्नुभयो यस्तो हावा तर्क गर्ने मान्छेहरूको कुरा बजाउनुहुन्छ मिडियामा, यस्ता हावा कुरा राख्नेहरू पनि कुरा गर्ने भनेर केपी ओलीले भन्नुभएको छ।
त्यो हावै ल ल ल हावा नै होस्, उहाँले एक पैसा भ्रष्टाचार गरेको नहोस्, म त्यो चाहन्छु।
उहाँले भन्नुहुन्छ म एक पैसा भ्रष्टाचार गरेको पनि छैन, गर्न पनि दिन्न, म जस्तो सादगी मान्छे, मैले मेरो भएको सम्पत्ति पनि ट्रस्टको नाममा दिइसकेँ, यस्तो मान्छेलाई आरोप लगाउने भनेर भन्छन्। आम मान्छेले पनि त्यही भन्छन्, सुविधा छैन, केपी ओलीले ट्रस्टमा जग्गा दिएको छैन, हेर्नु त।
हो, त्यसो हुँदा त्यसो भएदेखि ट्रस्टमै जग्गा दिएको छ, त्यस्तो राम्रो गरेको छ भने सबै नेपाली जनताले, प्रचण्डजीले पनि देउपाजीहरूले पनि केपी ओलीलाई आरती गर्नु नि त, नेपाली जनताले पनि आरती गर्नु, उहाँ जस्तो मान्छे फेरि जन्मेला नजन्मेला आरती गर्नु नि त। उहाँले भ्रष्टाचारै गर्नुभएको छैन, केही नै गर्नुभएको छैन, पैसै कमाउनु भएको छैन, उहाँसँग पैसै छैन भनेपछि उहाँलाई आरती गरौँ न त भइगयो नि।
केपी ओली आरती गर्न लायक हुनुहुन्छ त्यसो भए?
एकदम आरती गरे भयो नि त उहाँलाई।
यदि त्यसो हो भने तपाईँ गर्नुहुन्न
म चाहिँ सक्दिनँ, यो जुनीमा गर्दिनँ, किनभने महाकालीमा घात गरेका दिनदेखि टुटेको मेरो त नातो हो, मेरा त माओली खलक हुन् यिनीहरू, एउटै स्कुलमा पढेको, एउटै सँगै हिँडेको, सँगै राजनीति गरेको, उहाँ जेलमा बस्दाखेरि भन्दा बाहिर बसेर सङ्गठक हो, म सङ्गठक हो, त्यतिखेरको स्वास्थ्यको इन्चार्ज पनि हो, मेरो पनि त्यत्रो लगानी थियो, तर मेरो मुलुकको लागि थियो।
केपी ओलीहरू?
खैर हजुर,
पेसामा त्यसलाई पनि कतिपयले स्टन्टबाजी गर्यो, रबि लामिछानेले भन्ने छ। तपाईँको दृष्टिकोण के हो भन्नु त?
होइन, अब होइन, उहाँ मिडिया कर्मी नै हो, त्यो कुरा उहाँलाई आउँछ।
त्यो स्टन्टबाजी हो कि होइन?
अब अहिले उहाँ एक्ज्याक्टली के गर्दै हुनुहुन्छ, म त हिजो मात्रै आएँ, उहाँको एक्टिभिटी चाहिँ मैले धेरै देख्न पाएको छैन। त्यसकारण अब सहयोग गर्ने हिसाबबाट पनि जानुभएको होला, कहाँ के भएको छ कस्तो भएको छ भन्ने कुरो जनसमक्ष पुर्याउनु पनि जरुरी थियो, कसै न कसैले त्यो गर्नु पनि पर्थ्यो होला। त्यो अर्थमा धेरै धेरै उसबाट पनि नल्याउँ।
दुर्गा प्रसाईलाई एमाले टोकेरै मार्न लाग्यो नि डाक्टर साहब, किन हो भन्नु त? हिजोको हजुरबाउ र नातिको यो टकराव किन आयो?
होइन, पहिला त उहाँ माओवादी हो, उहाँले बनाएको हस्पिटलमा के हामीले बुझ्थ्यौँ, हामीलाई के लागेको थियो भने प्रचण्डजीले आफ्नो ब्ल्याक मनीलाई व्हाइट मनी पार्न दुर्गा प्रसाई कहाँ हस्पिटलतिर कता कता लगाएको होला भन्ने नि परेको थियो। अब दुर्गा प्रसाई आफैले भन्नुहुन्छ दक्षिणकालीमा गएर म छोरा लिएर कसम खान तयार छु, 4 आना पैसा हालेको छैन, बरु उल्टै मेरो खर्च भएको छ भन्नुभयो र त्यो पार्टी छोड्नुभयो।
बोको काट्न तयार छु, कसम खान तयार छु भन्नुहुन्छ उहाँले।
किनभने त्यो पार्टीले आफ्नो उद्देश्य अनुरूप हिँडेन, उसको जाने गन्तव्य यता थियो, ऊ लाग्यो यतातिर। 52 सालमा जनयुद्ध सुरु गर्दाखेरि यही संसदमा आएर घुँडा टेकेर संसदीय प्रणालीमा आएर प्रधानमन्त्री हुने लक्ष्य थियो र उहाँहरूको, त्यो नभएको हुनाले छोडिदिनु भयो अरे। अब यता पछि आएर फेरि एमालेसँग लाग्नुभयो।
एमालेसँग लाग्नुभयो।
त्यो एमालेमा मेरो सबै जीवन बित्दाखेरि र खट्दाखेरि सेन्ट्रल कमिटीमा पुग्न पाएको थिइनँ। दुर्गा प्रसाईको के चाहिँ योगदान थियो र एकैचोटि झ्याप्प सेन्ट्रल कमिटीमा पुग्नुभयो भनेपछि हजुरबा र नातिको विशेष रिलेसन होला, आर्थिक लेनदेन पनि छ कि के हो, सँगै खाएको बसेको देखिन्छ। विशेष गरी टिबन्धु चिया बगान उहाँको ससुराली हो गिरी, गिरिबन्धु चाहिँ गिरीहरू चाहिँ दुर्गा प्रसाईको ससुराली, त्यो ससुरालीको यतापट्टि आएर चाहिँ त्यसको कुरा तपाईँले बुझ्नुभएको, त्यसमा पनि खटपट परो होला, आर्थिक रूपमा पनि खटपट परो होला।
गिरिबन्धु टी स्टेट।
सेन्ट्रल कमिटी पकेटबाट दिने पनि होइन होला, सेन्ट्रल कमिटीबाट हिजो दिनुभयो, अब चित्त बुझेन, अब उहाँहरूको खोइरो खोतल्नुभयो। आर्थिक कुरामा दुर्गा प्रसाईलाई जति थाहा छ मलाई त्यति थाहा छैन, त्यसकारण त्यही कुरामा कुरा नमिलेको पनि हुनसक्छ, अथवा उहाँहरू हिँडेको बाटो गलत रहेछ भन्ने लागेको पनि हुनसक्छ, अथवा अन्त्यमा आएर सही चाहिँ यो रहेछ भनेर मुलुक चिनेको पनि हुनसक्छ।
दुर्गा प्रसाईले,
हजुर, त्यो हुन पनि सक्छ। र उहाँको आन्दोलनलाई उहाँको
दुर्गा प्रसाईलाई त कालो मोसो दल्यो। मङ्सिर 7 गते आन्दोलनको घोषणा गरेका छन् दुर्गा प्रसाईले, त्यसलाई काउन्टर आन्दोलन युवा सङ्घले गर्यो। अब दुर्गा प्रसाईलाई जहाँ भयो त्यहीँ प्रतिबन्ध लाग्ने अवस्था भइरहेछ, के भन्नुहुन्छ?
त्यसै गरेर युवा सङ्घकाहरूलाई प्रतिबन्ध लाग्यो भने नि, अनि तिनै जनता हुन्, उनीहरूले जो जनता भन्छन् नि, खेल सुरु त भइसक्यो त, अब हेरौँ न हामी रमिता, हामी ढुङ्गामुढा गर्दैनौँ, हामी शान्तिपूर्ण।
कसले लाउन सक्छ भन्नु त?
हाम्रो चाहिँ जहिले पनि मेरो कुरा चाहिँ त्यही छ है। फेरि म त फेरि एकदम एकदम शान्तिप्रेमी मान्छे हो, ढुङ्गामुढा गर्ने तोडफोड गर्ने काम गरिँदैन। नेपाली दाजुभाइ दिदीबहिनीलाई कुरा बुझाएर मन जितेर मात्रै कुरा गर्ने हो। यदि युवा सङ्घले नै जित्छ भने सत्कार छ, सलाम छ, होइन तपाईँहरू चाहिँ किनारा लाग्दै हुनुहुन्छ, यो कुरा अहिले नै बुझे हुन्छ, मुङ्सिर लागेको छैन अहिले।
दुर्गा प्रसाईमाथि एमाले त्यसरी खनिनुपर्ने कारण के हो?
जनता जति सबै गइदियो नि त उतातिर, एमाले छोड्दै एमाले त गर्दो रहन्छ भन्दै दुर्गा प्रसाईले चाहिँ उठाएको कुरापट्टि त्यो एजेन्डालाई मन पराइदिए नि त के लाग्छ त अब?
दुर्गा प्रसाईमाथि कालो मोसो दलियो,
त्यो कालो मुसो होइन चन्दन हो, टाढाबाट मसी फ्याँकेछन्, छेउमै जान त किन सक्थे र? दुर्गा प्रसाई पनि त्यति कमजोर मान्छे त होइनन्, टाढाबाट मसी फ्याँकेछन्।
त्यो मसी हो, चन्दन हो त्यो।
मसी होइन चन्दन भने अमेरिकामा मलाई मान्छेले। दुर्गा प्रसाईपट्टि चाहिँ लागिन्छ। अब उसले त कमसेकम निमुखाहरूको बारेमा उसले बोलो, अरूले त निमुखाहरूलाई बोलेर आफू सत्तामा पुगेर सत्ताको तर मार्न झुक्याएका रहेछन् भन्ने कुरा पो छ त अहिले त
विदेशभरि त्यस्तो चर्चा छ, दुर्गा प्रसाईलाई कालो मोसो दलिएको छ, अपमान गरिएको छ, मान्छेले चन्दन लगायो भने।
विदेशभरि त्यस्तो चर्चा। चन्दन लगायो भने अबको दिन त तिनै मान्छेहरूको तिनै निमुखाहरूले चाहिँ अब चाहिँ फेरि झुक्किएर पुराना दलहरूलाई नहाल्नु भोट भन्ने कुरा आएको छ। म त भनिसकेँ अमेरिकामा पानस भनेको हाम्रो यो उसको एउटा अधिवेशन पनि थियो होइन।
दुर्गा प्रसाईको आन्दोलनमा जानुहुन्छ तपाईँ?
हामीहरू त्यो यो व्यवस्था परिवर्तन गर्ने जोसुकैको आन्दोलन होस्, राप्रपा जान्छौँ, म जान्छु, व्यक्तिगत रूपमा पनि जान्छु र हामी जोडिएकै छौँ त।
तपाईँहरू जानुहुन्छ?
आन्दोलन गर्ने भनेको त दुर्गा प्रसाईजीले भन्दा अगाडि त हाम्रै एजेन्डा हो नि त, कसले कहिले थाल्छ भन्ने कुरा हो। त्यसकारण यो आन्दोलनमा रबि लामिछानेजीलाई पनि आउनुहोस्, अरूलाई पनि आउनुहोस् भन्छु म सबैलाई।
मङ्सिर 7 गतेको आन्दोलनमा रबि लामिछानेदेखि राजेन्द्र लिङ्गदेन, रामप्रसाद उप्रेतीहरू एकै ठाउँ हुन्छन्।
हुँदै सिके राउतहरू पनि आए भइगयो त, तपाईँहरूलाई पत्याउँदैन क्या अहिलेका दल विशेषले तपाईँहरूलाई।
किन आउने भने यो राजतन्त्र पुरानो व्यवस्था उल्टाउन किन आउने रबि लामिछानेहरू, सीके राउतहरू किन आउने, त्यो निरङ्कुश राजतन्त्र लिन किन आउने भन्नु त?
पुरानो एक्ज्याक्टली होइन, निरङ्कुशको कुरै छोडिदेऊ न हामी, निरङ्कुशताको त कुरै छैन क्या यहाँ। निरङ्कुशता विरोधी म जीवनभरि लागेको मान्छे निरङ्कुश फेरि किन चाहन्छु? मैले त मुलुकलाई जोड्नको लागि मात्रै राज संस्था एउटा मियोको रूपमा अभिभावक खोजेको हो हामीले, किनभने राष्ट्रपति अभिभावक हुनै सकेन।
तपाईँहरू किन यो
हिजो पूर्व राष्ट्रपति सम्माननीय विद्या भण्डारीज्यू एमालेको हुनुभयो, मैले भनेको होइन, काङ्ग्रेसले भन्छन्। अहिलेका एमाले के भन्छन् भने रामचन्द्र पौडेल काङ्ग्रेसको राष्ट्रपति हुनुभयो भन्छन् एमालेकाले। भनेपछि कुरो कहाँ कहाँ पुगेर, मैले भनेको होइन, उहाँहरूले नै भनेको। त्यसकारण पार्टी विशेषको किन चाहियो त, मुलुकको साझा चाहिँ खोइ त, त्यो खोजेको
तपाईँहरूलाई यो दुर्गा प्रसाईको पछाडि किन लाग्नुहुन्छ? दुर्गा प्रसाईले नेताहरूमाथि अवाञ्छित गतिविधि गर्ने, नचाहिएको कुराहरू गर्ने, तर्कहीन कुरा गर्ने, त्यस्तो मान्छेलाई, त्यस्तो मान्छेको पछाडि राप्रपाको केन्द्रीय सदस्य अथवा राप्रपा स्वयंलाई त्यस्तोको आधार चाहियो?
होइन। दुर्गा पछाडिको दुर्गा प्रसाईले आन्दोलन छेड्नुभन्दा अगाडि
पूर्व राजा ज्ञानेन्द्रलाई पनि दुर्गा प्रसाई जस्तो मान्छे चाहियो अहिले?
हामीले त्यो आधार कहाँ खोजेको छ र? हाम्रो एजेन्डा मिल्यो भने हामी सँगै हुन्छौँ, त्यति हो। हाम्रो एजेन्डामा जो आउँछ त्यो हाम्रो हुन्छ। हाम्रो एजेन्डा मिल्यो, हिजो उहाँसँग एजेन्डा मिल्दैन थियो, अहिले आएर हाम्रो एजेन्डा नै उहाँले बोक्नुभयो। नेपाली जनताले त्यही एजेन्डा मन पराए र
दुर्गा प्रसाईलाई त पूर्व राजा ज्ञानेन्द्रको पनि साथ छ रे, लगानी उनीहरूले गरिदिएका छन् रे आन्दोलन गर्नलाई, खुला दलका नेता प्रधानमन्त्री लेभलले।
भन्न होइन, भन्न त जसले जे भने पनि त भोलि नेपालमा भन्न पाइन्छ, भन्न पाइन्छ। हिजो कमल थापाले हार्दाखेरि मलाई राजाले हरायो भन्थे, त्यो होइन रहेछ, मैले माफी मागेँ भनेपछि
आउला त्यो विषयमा एकैछिनमा प्रसङ्गमा आउला, केही छैन।
त्यसकारण
जस्तो अब दुर्गा प्रसाईको आन्दोलन सँगसँगै एमाले र दुर्गा
दुर्गा प्रसाईको आन्दोलन नभन्नु न तपाईँ, एउटा उहाँलाई नेपाली जनताको आन्दोलन भन्नु, त्यो नेपाली जनताको र अन्यायमा परेका निमुखाहरूको, चर्को ब्याजमा परेर झुन्डिन विवश भएको मान्छेहरूको आन्दोलन हो त्यो, त्यो आन्दोलन हो यो। त्यसकारण त यी सबै दलहरू एक ठाउँमा भए त दुर्गा प्रसाई एक्लै भएको थाहा पाएको भए किन वास्ता गर्थे?
उहाँहरूले भन्नुभएको छ नागरिक मुक्ति आन्दोलन भनेर नामाकरण गर्नुभएको छ त्यो आन्दोलनको, त्यही हो। त्यसो भए नागरिक मुक्ति आन्दोलन हो।
सबै नेपाली जनता मिल्ने, एक ठाउँमा बस्ने र मुलुकको हितको, मुलुकको संविधान लेख्न त पाउँछौँ नि हामीले। अहिलेको संविधान जनमत पुर्याएर बदल्न त हामीले पाउँछौँ नि त।
त्यो त संवैधानिक बाटो तपाईँहरूलाई छँदैछ, जसलाई पनि छँदैछ।
हो, त्यही बाटोबाट जाने हो। हामीलाई क्रान्ति गर्नु परेन, मान्छे काट्नु परेन।
अब दुर्गा प्रसाईले कम्बोडियामा केपी ओलीको अर्बौँ लगानी टेलिकममा लगानी गरेका छन् केपी ओली भनेर त्यस्तो हावा कुरा गरे, तपाईँलाई कस्तो लाग्छ?
तपाईँले हावा कुरा भन्ने आधार चाहिँ के हो? हावा किन लाग्यो तपाईँलाई?
त्यसको तर्क नै छैन। दुर्गा प्रसाई स्वयंले तर्क दिन सक्नु भएन, त्यसो के हो सत्य भन्नु त त्यसो भए?
किन तर्क किन छैन? उहाँले आफ्नै नाममा गएर खड्का प्रसाद ओली भनेर नाममा पैसा राख्नुपर्छ र? होली वाइनमा उहाँ सोल्टी होटलमा जानुभएकै हो। होली वाइन ल्याउने एकजना के एकनाथ कि के ढकाल भन्ने मान्छेसँग उहाँको लिङ्क छँदैछ। मुलुकको प्रधानमन्त्री कम्बोडियामा चुनाव पर्यवेक्षण भएर गएकै हो। अब दुर्गा प्रसाईलाई अरू कसैको नामबाट राखिदिएको होला नि त त्यहाँ पैसा, थाहा पाएरै बोल्नु भएको होला नि। त्यसकारण त्यो प्रमाण उहाँसँग खोज्ने, उहाँसँग प्रमाण छ भन्ने उहाँले भनेको हो। मैले के
तपाईँलाई पनि लाग्छ त्यस्तै यी नेताहरूले विदेश विदेशमा पैसा राखिरहेछन् भन्ने लागेको छ?
नेताहरूको मुलुक कङ्गाल भएको देख्दाखेरि र मुलुकमा भ्रष्टाचारले लिप्त भएको देख्दाखेरि, भ्रष्टाचारीहरूलाई कारवाही नगरेको देख्दाखेरि, खुरुखुरु जेलबाट निकालेको देख्दाखेरि र एउटा घरमा धेरै लामो कुरो छ, घरभरि पैसा थुपारेको कुरोहरू भएर त्यो पैसा सरुवा भएको कुरा आएका छन् यहाँ, यिनीहरूले लुटेको देख्दाखेरि किन विश्वास नलाग्नु? पुर्याएका होला नि पैसा, नभए त चुरीफुरी कहाँबाट आउँछ?
त्यसो भए नेताहरूले पैसा राखिरहेका छन् बाहिर,
पैसा उनीहरूले बाहिर नराखेको भए त चुरीफुरी गर्नु थियो किन?
शासकहरूले यो नेपालमा पैसा नराखेर किन विदेशमा राख्दा रहेछन्? हिजो गणतन्त्र आउनुभन्दा पहिला राजतन्त्र कालमा पनि राजाले स्विस ब्याङ्कमा पम्फा देवीको नाममा पैसा छ भनेर भन्थे, अहिले तपाईँहरूले भन्नुहुन्छ किन यस्तो हुन्छ?
उनीहरूलाई यो मुलुक होइन, हिजो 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 होइन हामीहरूले सुन्नु न, हामीहरूलाई यिनै अहिले भएका नेता विशेषहरूले मुलुकमा राम्रो गरिदिएको भए हुन्थ्यो, हामी दियो बालेर ल कति राम्रा मान्छे आए भन्थ्यौँ, विरोध गर्ने कुरै थिएन।
शासकहरूले किन पैसा राख्दैनन् देशमा?
मुलुकमा कल कारखाना पनि खुलेनन्, युवाहरू सबै बाहिरै गइराखेका छन् होइन, अनि मुलुकमा भ्रष्टाचार छ, यो त मैले भन्नै परेन, मैले भन्नु पर्यो र म यतिको बोल्न सक्ने त किन भएँ भने बाबुराम भट्टराईले नि भनिदिएका छन् सार्वजनिक रूपमा, बुढी गण्डकीमा 3-3 अरब खायो देउपा ओली प्रचण्डहरूले खाए, प्रमाण मसँग छ भनेका छन्। प्रकाण्ड भन्ने अर्को माओवादीकै नेता हुन्, दुबईमा 41 अरब छ प्रचण्डको, उनैले भन्या हुन्, उनैलाई सोधे भइगयो नि, त्यही रिफरेन्स लिएको मैले। दुर्गा प्रसाईले 3 अरब 300 2500देखि 3000 करोडसम्म कम्बोडियामा केपी ओलीको छ भनेपछि उसँग कुनै क्ल्यु छ।
यस्ता हावा कुरा बोकेर हिँड्नुहुन्छ डाक्टर रामप्रसाद उप्रेतीले?
मैले त उहाँको कुरा मैले भने, मैले आरोप लगाएको हो र? बुढी गण्डकीमा 3 अरब भनेर मैले भनेको हो र?
बाबुराम भट्टराईले भन्नुभयो उहाँ,
अनि मुलुकको प्रधानमन्त्रीले भनेको कुरा मैले भने भने कसरी हावा भन्नुहुन्छ तपाईँ?
केपी ओलीले भन्नुभयो यस्तो हावा तर्क गर्ने मान्छेहरूको कुरा बजाउनुहुन्छ मिडियामा, यस्ता हावा कुरा राख्नेहरू पनि कुरा गर्ने भनेर केपी ओलीले भन्नुभएको छ।
त्यो हावै ल ल ल हावा नै होस्, उहाँले एक पैसा भ्रष्टाचार गरेको नहोस्, म त्यो चाहन्छु।
उहाँले भन्नुहुन्छ म एक पैसा भ्रष्टाचार गरेको पनि छैन, गर्न पनि दिन्न, म जस्तो सादगी मान्छे मैले मेरो भएको सम्पत्ति पनि ट्रस्टको नाममा दिइसकेँ, यस्तो मान्छेलाई आरोप लगाउने भनेर भन्छन्। आम मान्छेले पनि त्यही भन्छन्, सुविधा छैन, केपी ओलीले ट्रस्टमा जग्गा दिएको छैन, हेर्नु त।
हो, त्यसो हुँदा त्यसो भएदेखि ट्रस्टमै जग्गा दिएको छ, त्यस्तो राम्रो गरेको छ भने सबै नेपाली जनताले प्रचण्डजीले पनि देउपाजीहरूले पनि केपी ओलीलाई आरती गर्नु नि त, नेपाली जनताले पनि आरती गर्नु, उहाँ जस्तो मान्छे फेरि जन्मेला नजन्मेला आरती गर्नु नि त। उहाँले भ्रष्टाचारै गर्नुभएको छैन, केही नै गर्नुभएको छैन, पैसै कमाउनु भएको छैन, उहाँसँग पैसै छैन भनेपछि उहाँलाई आरती गरौँ न त, भइगयो नि।
केपी ओली आरती गर्न लायक हुनुहुन्छ त्यसो भए?
एकदम आरती गरे भयो नि त उहाँलाई।
यदि त्यसो हो भने तपाईँ गर्नुहुन्न
म चाहिँ सक्दिनँ, यो जुनीमा गर्दिनँ, किनभने महाकालीमा घात गरेका दिनदेखि टुटेको मेरो त नातो हो, मेरा त माहौली खलक हुन् यिनीहरू, एउटै स्कुलमा पढेको, एउटै सँगै हिँडेको, सँगै राजनीति गरेको, उहाँ जेलमा बस्दाखेरि भन्दा बाहिर बसेर सङ्गठक हो, म सङ्गठक हो, त्यतिखेरको स्वास्थ्यको इन्चार्ज पनि हो, मेरो पनि त्यत्रो लगानी थियो, तर मेरो मुलुकको लागि थियो।
केपी ओलीहरू?
खैर अब धेरै कुरा के गर्नु, मलाई विरोध गर्नु छैन, किनभने अब विरोध गरेर त्यो गैँडालाई जति घोचे पनि लाग्दैन। त्यसकारण नेता विशेषहरू कसैलाई पार्टी विशेषलाई म गाली गर्न छोडिदिएको छु, कर्तव्य पालन गर्छु, नागरिक हुँ, नेपाली जनता समक्ष चाहिँ जान्छु।
जस्तो यो सरकार गठन भयो होइन, तपाईँसँग लामो समय पनि भेटघाट पनि नभए हुनाले यो बिचबिचमा धेरै काण्डहरू आए, त्यसका विषयमा पनि कुराकानी गर्न पाइएन। आज मौका जुरिहाल्यो, कुराकानी गरिहाल्ौँ।
हजुर
सरकार गठन हुँदै गर्दाखेरि प्रचण्डले के भनेको थियो भने म यो पटक राम्रो राम्रो मात्रै गर्छु, नराम्रो काम गर्दै गर्दिनँ भनेर भन्नुहुन्थ्यो।
हजुर हजुर।
उहाँहरूले अहिले सुशासनको निकै फुर्ती गर्नुहुन्छ। सुशासन हामीले कायम गऱ्यौँ, भुटानी शरणार्थी प्रकरण एउटा टुङ्गोमा पुर्यायौँ, नक्कली भुटानी शरणार्थी प्रकरणपछि चाहिँ बालुवाटार काण्डको फाइल खोल्यौँ, अब थुप्रै फाइलहरू खोलिन्छन् भनेर प्रचण्ड सरकारको एकमात्र एक सूत्रीय नारा भनेको सुशासन दियौँ भन्ने दावा छ। तपाईँले सुशासनको सन्दर्भमा प्रचण्ड सरकारले कति काम गर्यो भन्नु त?
हो, त्यो कुरा उहाँले भन्नुभएको र त्यो कुरा मलाई त्यतिखेर विश्वास पनि लाग्यो, किनभने पहिलो दुईचोटिको प्रधानमन्त्रीत्व उहाँको त्यसै त्यसै गरेर टुटेको थियो, के गरौँ भन्ने पनि लाग्यो होला। त्यत्रो जनयुद्ध थालियो, 17,000 मान्छेको आत्माले पनि सराप्ला, केही गरौँ भन्ने त लाग्छ नि त। त्यत्रा घाइते छन् अझै पनि, आफ्ना जनमुक्ति सेनाहरू खाडीमा गएर काम गर्दैछन्, आत्मग्लानी पनि भएको हुनसक्छ, पश्चाताप पनि हुनसक्छ, केही गरौँ भन्ने पनि हुनसक्छ। र थालनी चाहिँ गरेको हो नि त, बालकृष्ण खाँडहरू त परेकै हुन् नि जेलमा, परे होइन र?
बालकृष्ण खाँड, टोपबहादुर रायमाझीहरू त पक्राउ परे।
टोपबहादुर रायमाझीहरू त परेकै हुन् नि। त्यो स्टेप उहाँले नरोकिकन मन्जु खाँड र आर्जुजीलाई पनि, किनभने त्यहाँ पोलिएको कुरा छ क्या, त्यहाँ उहाँहरूलाई पनि सोधपुछै गर्न बोलाउन किन डराउनु भएको?
किन डराए प्रचण्ड भन्नु त?
सत्ता जाला भन्ने डर भयो कि बाहिरबाट यिनीहरूको चाहिँ नखोज्नु है, यिनीहरू आफ्नै हाम्रा पकेटका मान्छे हुन् भन्ने सल्लाह भएको हो कि, पछिल्ला यी कुराहरू चाहिँ मन परेको छैन।
अहिले त्यो सुशासनको गफ गर्न अब लायक रहनु भएन उहाँहरू।
होइन, जुन हिसाबबाट अगाडि बढ्नु भएको थियो त्यत्तिकै अगाडि बढेको भए गठबन्धन टुटे पनि प्रचण्ड चाहिँ हिरो हुन्थ्यो, फेरि मुलुकको कसैले रोक्न सक्दैन थिए।
उहाँले भन्नुहुन्छ यो देशी विदेशी प्रतिगामी तत्त्वहरूले मलाई काम गर्न दिएनन्, काम गरेको पनि जस दिएनन्, काम गर्दाखेरि जनतामा काम गरे पनि जनतामा निराशा मात्रै छरे, निराशा छर्ने काम भयो भनेर उहाँको दावा बारम्बार गरिराख्नुहुन्छ।
होइन होइन होइन, हामीले उहाँले राम्रो गरेको कुरालाई राम्रो भनेको छ त, जति कुरा उहाँले राम्रो गर्नुभयो त्यो राम्रो कुरालाई राम्रो नै भन्ने हो।
तपाईँहरू निराशा फैलाइदिनु पऱ्यो समाजमा।
तर उहाँले पहिला बाबुराम भट्टराईको एन्सर दिनु न, उहाँले क्यान्टोनमेन्टको फाइल खोलिदिनु न त एकचोटि, त्यो किन डराउनुहुन्छ
भन्नुभएको छ त उहाँले क्यान्टोनमेन्टमा 1 रुपियाँ भ्रष्टाचार गरेको रहेछ भने प्रमाणित गर्नुहोस् भन्नुभएको छ उहाँले।
हो भनेपछि त्यो प्रोसेस उहाँले अख्तियारको मान्छेलाई एउटा टिम बनाइदिएर अर्को अथवा एउटा सबैलाई चित्त बुझ्ने खालको टिम नेसनल अथवा इन्टरनेसनल जसलाई बोलाएर हुन्छ, त्यसमा उहाँले एउटा चाहिँ ग्रिन सिग्नल पाउनु पर्यो नि त, होइन रहेछ। प्रचण्डले क्यान्टोनमेन्टमा पैसा घोटाला गरेकै रहन्छ भनेर प्रमाणित गर्ने अवसर छ त उहाँलाई। बाबुराम भट्टराईले च्यालेन्ज गरिसक्नुभयो भनेपछि आफ्नै सहकर्मीले च्यालेन्ज गरेको हो, मुलुकको प्रधानमन्त्रीले बोलेको कुरा हो यो, मैले आरोप लगाएको कुरा होइन। प्रमाणित गरे भयो त, गोल्डन अपर्च्युनिटी छ, गर्नु न त।
किन गर्दैनन् त्यसो भए, किन गर्दैनन् जस्तो लाग्छ तपाईँलाई भन्नु त? उहाँहरूको संलग्नता छ त्यसमा?
बाबुराम भट्टराईलाई सोध्नु यो क्वेसन चाहिँ तपाईँसँग प्रमाणै छ कि हावा बोल्नु भएको भनेर उहाँलाई चाहिँ भन्नु न। मैले त रिफरेन्स दिइसकेँ त बाबुराम भट्टराईको।
अब राष्ट्रिय स्वतन्त्र पार्टी पनि संसदमा पहिलोपटक अनुमोदित भएर आएको दल, तपाईँहरू बरु पुरानो दल, तपाईँहरूको एउटा लिगेसी पनि छँदै थियो, अनुभव पनि छँदै थियो। यो बिचमा राष्ट्रिय स्वतन्त्र पार्टीको कहिले सरकारमा रह्यो पनि, कहिले अहिले प्रतिपक्षी दलमा छ, उहाँहरूको त्यो गतिविधिलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ खासमा राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको नेतृत्वलाई?
होइन, यसो छ, मान्छेहरूले चाहिँ होइन, दल विशेषहरूले राम्रो काम गर्न नसकेको हुनाले मान्छेले विकल्प खोजेका हुन्। युवाहरूमा एउटा चेतनाको स्तर वृद्धि भएको पनि हो, त्यत्तिकै त्यो भोट फकाएर लिएको भोट होइन, यिनीहरूले गर्छन् भनेर जनताले विश्वास गरेर हालेका हुन् होइन। त्यसकारण जितिसकेपछि त हामीले एप्रिसिएट गर्नै पर्यो होइन। चौथो पार्टी बन्न सफल हुनुभएकोमा धन्यवाद दिन्छौँ, बधाई पनि दिन्छौँ। तर अझै पनि म चाहिँ के व्यक्तिगत रूपमा के भन्छु भने यो व्यवस्था नै परिवर्तन गरौँ, अनि मात्रै अवस्था परिवर्तन हुन्छ नेपाली जनताको। यही व्यवस्थालाई बोकिराख्नु भयो भने नेपाली जनताको अवस्था कहिल्यै पनि परिवर्तन हुँदैन। अब मैले रवि लामिछानेजीलाई के सिकाउनु पर्छ र? उहाँ नै चौथो पार्टी भइसक्नुभयो, पार्टीको अध्यक्ष नै हुनुभएको छ, होनहार युवाहरू उहाँसँग छन्, गर्नु न त। तर तपाईँलाई पत्याउँदैन अहिलेका यी दल विशेषहरूले। त्यसकारण बरु आउनुहोस्, जनताको आवाज लिएर एकै ठाउँमा बसेर व्यवस्था परिवर्तन गरौँ।
आउन सक्छन्, तपाईँले नपत्याएको हो, हिजोको बैठकमा एउटा बैठकमा बोलाएन भनेर नपत्याएको हुन्छ?
होइन,
नपत्याउँदैमा आफ्नो त्यत्रो एजेन्डा सेट गरेर आउलान् रवि लामिछानेहरू?
हेर्दै जाउँ।
उहाँहरू भनिरहेछन् कि यो प्रचण्ड केपी ओली र शेरबहादुरहरूले बनाएको नियममै छिरेर त्यो मैदानमा हामी गोल गरेर देखाइदिन्छौँ भन्नुहुन्छ उहाँहरू।
होइन होइन होइन, सुन्नु न, हुन नसक्ने कुरो केही पनि छैन। रवि लामिछानेजी त्यत्रो मिडियामा त्यत्रो चर्चित मान्छे पोलिटिक्समा आउलान् भन्ने तपाईँलाई लागेको थियो? थिएन नि। उप प्रधानमन्त्री नै भइदेलान्, गृहमन्त्री नै भइदेलान् र तहल्कै मचाउलान् भन्ने लागेको थियो? थिएन नि। नहुने नहुने कुराहरू पनि त हुन सक्छन् नि, नेपालमा मात्रै होइन संसारभरि यस्तै हुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीदेखि त राप्रपालाई निकै रिस रहेछ होइन?
रिस छैन, केही पनि रिस छैन। किन रिस हुनु र?
राष्ट्रिय स्वतन्त्र पार्टी नउदाएको भए हामीले यही चुनावमा ठुला दललाई हायल कायल बनाउँथ्यो, त्यो सबै भोट हामीसँग ट्रान्सफर हुन्थ्यो भन्ने तपाईँहरूको आकलन रहेछ नि।
हामीलाई कसै होइन, हाम्रो कसैप्रति रिस राग छैन। हाम्रो जति मत आएको छ हामीलाई चित्त बुझ्या छ। हामीलाई के लागेको छ भने हामीले अझै जनतामा पुग्न पुगेको रहन्छ, अझै कुरो पुर्याउन पुगेको रहन्छ भनेर हामी त्यो काममा लागेर अहिले देशैभरि नै पार्टीका नेतृत्वहरू हरेक जिल्ला जिम्मा लिएर जानुभएको छ। पार्टीको अध्यक्षको सुनसरी परेको छ, धरानमा जानुभएको छ, घर दैलोमा जाने, कुरो बुझाउने। तर खुसीको कुरा छ, बाहिर बसेका नेपालीहरूले चाहिँ कुरो राम्रो बुझिदिएका रहेछन्। त्यसकारण एउटा अभूतपूर्व किसिमको एउटा चाहिँ सत्कार पाउनुभयो राजेन्द्र लिङ्गदेनले योचोटिको अमेरिकामा, धेरैवटा स्टेटमा र धेरैवटा अरू 30वटा कन्ट्रीबाट पनि त्यस्तै खालको निम्तो छ र राप्रपालाई चाहिँ विकल्पको रूपमा लिइसके नेपाली जनताले।
तर नेपाली जनताले त पत्याएनन् राष्ट्रिय प्रजातन्त्र पार्टीलाई, नेपाली जनता राजतन्त्रको पक्षमा त छैनन्।
अब आउने होइन, यो व्यवस्था रहिराखो, यो व्यवस्था रहिराखो र फेरि इलेक्सन हुने भयो भने हुन त मिसन 84 भन्छन्, त्यहाँसम्म यो व्यवस्था जाला जस्तो लाग्दैन, किन मुलुकले नि धान्दैन। यथाशीघ्र सङ्घीयता नासौँ,
त्यसो भए अब तपाईँहरू व्यवस्था परिवर्तनको सङ्घारमा उभिसक्नुभयो, अब वार्की पारको लडाइँमा तपाईँहरू निस्किनुभयो।
सङ्घारमा छौँ मैले, हो हो, तर शान्तिपूर्ण, शान्तिपूर्ण है। फेरि म त जहिले पनि भन्छु, मैले अलिकति बोलेर मात्रै हो, नभएदेखि मेरो हातबाट एउटा ढुङ्गो पनि उठ्दैन, एउटा सिसा पनि फुट्दैन र त्यसो गर्नेलाई मन पनि पराउँदिनँ, हुँदैन भन्ने चाहन्छु म।
पूर्व राजाले राम्रैसँग परिचालन गरेका छन् तपाईँहरूलाई, फन्डिङ पनि गरे होलान् होइन?
हामीलाई किन तपाईँहरूलाई त्यस्तो लाग्दो हो, अरूहरूलाई त्यस्तो लाग्दो हो, त्यसो भन्दाखेरि चाहिँ आफ्नो सत्ता चाहिँ टिक्छ भनेर उहाँहरूलाई लाग्दो हो। जसरी हिजो पम्पादेवीको पैसा देखाएर जनतालाई झुक्याउनु भयो र ल्याउनु भयो, आखिरी पैसा जिरो रहेछ, ल्याउन सक्नु भएन, हुँदै होइन रहेछ, हावा गफ लगाएको रहेछ। बरु उहाँहरूको सम्पत्तिको चाहिँ खोजबिन चाहिँ हुन्छ, किन दुर्गा प्रसाईलाई त्यसको स्रोत थाहा छ।
त्यसो भए पूर्व राजाको फन्डिङ सहयोग केही पनि छैन, पूर्व राजाले आफू फेरि राज सत्तामा फर्किन खोज्या पनि छैन।
पूर्व राजालाई त मैले देखेको पनि छैन, नजिकैबाट देखेको पनि छैन, नजिकैबाट देखेकै छैन। के कुरा गर्नुहुन्छ तपाईँ?
ज्ञानेन्द्र शाहलाई नै बनाउने हो राजा।
त्यतिखेर चुनावबाट आइसकेपछि अब यसो अहिले हेर्दाखेरि उहाँ नै देखिन्छ,
ज्ञानेन्द्र शाह नै राजा हुन्छ, जनताले स्वीकार्छन्।
जनताले त स्वीकार्छन्, स्वीकारिसके त भक्तपुरको केपी ओलीले भने जस्तो 3-4 हजार मान्छे त्यो बिस्केट जात्रा हेर्न आउँथे, यो झुकिएर यसो हेर्न गएका 2-3 हजार मान्छे थिए जुन भन्नुभयो नि,
तर उहाँमाथि त दरबारमा आफ्नो दाजुको वंश विनाशको आरोप समेत उहाँमाथि लागिरहेछ।
आरोप मात्रै लागेको हो। त्यो त्यो यो कसरी त्यो घटना घटेको थियो भन्ने कुरा खोतल्नुहुन्छ भने खम्पा विद्रोहदेखिका कुराहरू आउँदैछन् यहाँ।
त्यस्तालाई नेपाली जनताले स्वीकार्छन्?
अहिले मुस्ताङमा अस्ति प्रचण्डजीले भन्नुहुन्थ्यो 50 लाख 50 करोड चाहिँ कुन बाहिरको संस्थाले दिन्छ अरे, सबै मुस्ताङमै ल्याएर खन्याउँछु भनेर त्यहाँ के के हुँदैछ भित्री खेल। खम्पा विद्रोह जब उहाँले दमन गर्नुभयो राजा वीरेन्द्रले, कसैले दागा धरेका थिए कि मार्नलाई, त्यो पाटो चाहिँ हामीले नहेर्ने
पूर्व राजा वीरेन्द्रको सबै वंश विनाश हुँदा ज्ञानेन्द्र शाह किन बाँच्नुभयो भनेर मान्छेहरू प्रश्न गरिरहन्छन्।
हो। त्यसकारण हो, त्यसकारण एउटालाई बचाइयो भने चाहिँ उसका टाउका हाल्न मिल्छ भनेर त्यो डिजाइन पनि त हुनसक्छ नि।
त्यो राजाले नै आफैले स्वयं जस्टिफाई दिनु पर्दैन पूर्व राजा ज्ञानेन्द्रले म
राजाले हामी जस्तो गरेर फ्यास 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 गरेर बोल्दैनन्, उनको आफ्नो बोल्ने ठाउँ होला, आफ्नो सिस्टम होला, त्यसकारण त राजा हुन् नि। बाटैमा आएर बोल्ने, बाटैमा आएर मैले मारेको भने सफाइ दिनुपर्ने।
त्यसो भए पूर्व राजा ज्ञानेन्द्र फेरि राजगद्दीमा फर्किने सम्भावना छ।
राजगद्दीमा त अब मेरो विचारमा
कहिले फर्किन्छन् भन्नु त?
डेटै भन्दिनँ,
यो हिउँदमा फर्काउन सक्नुहुन्छ?
यो युगको किन कुरा गर्नुहुन्छ, यही हिउँदमा यही मङ्सिर 7बाट खेल सुरु भइगयो त।
हिउँद यो हिउँद हो।
त्यसकारण युवासङ्घ महेश बस्नेतजीलाई शुभकामना छ, जति सक्दो धेरै युवाहरू तपाईँले परिचालन गर्नु, छिनोफानोको खेल गरौँ। अब सक्यो कुरा, छिनोफानो गरिदिउँ।
पूर्व राजा, अब मान्छेहरूले पूर्व राजा ज्ञानेन्द्र र पूर्व राजा ज्ञानेन्द्रका छोराहरूको जसरी त्यो वैयक्तिक पहिचान नेपाली समाजमा बनाएको छ, स्वीकार्छन् तिनलाई?
हजुर हजुर, अहिलेका नेता विशेषहरूको छोराहरूको चरित्रलाई चाहिँ स्वीकार्छन् त राजा ल
के गरेका छन् र भन्नु त? अहिलेका नेताहरूका छोराहरूले के गरे? केपी ओलीका छोरा, प्रचण्डका छोरीहरू अथवा अरू अरू नेताहरूका छोराहरूको के छ र त्यस्तो?
होइन, मैले भन्नै पर्दैन, होइन होइन, पारस शाहले त के गरेर उनीहरूले चाहिँ के गरेनछन् भन्ने कुरा त अहिले कोही त जेलैमा पनि छन् भन्ने सुनिँदैछ।
पारस शाह जस्ता बनेका छन्? दसैँकै दिन चुरोट तन्काउँदै हिँड्नुहुन्छ, नसामा जति बेलासुकै उन्मत्त हुनुहुन्छ, अन्तर्राष्ट्रिय किसिमको एक किसिमको
हो हो, उहाँको त्यस्तो खालको इमेज नभइदिएको भए यतिका दिनसम्म राजाले पर्खिनु पर्थ्यो र त्यो इमेजले अलिकति ड्यामेज गरेको चाहिँ छ अलिक।
त्यसलाई कन्ट्रोल कसरी गर्नुहुन्छ अब?
होइन, अब मैले कन्ट्रोल किन गर्नु पर्यो, समयले गर्छ, समाजले गर्छ, परिवारले गर्ला, अरूले गर्लान्, मभन्दा जान्ने धेरै मान्छे छन् नि।
तपाईँहरूलाई गाह्रो परिरहेछ होइन?
तर नेता विशेषका छोराज्यूहरूको चाहिँ तपाईँलाई थाहा छ कि छैन? बहुविवाह गरेको रेकर्ड छ कि छैन? बहुविवाह गरे कि गरेन? उनीहरूलाई कानुन लाग्छ कि लाग्दैन? एउटा स्वास्नी हुँदाहुँदै अर्को, अर्को हुँदाहुँदै अर्को ल्याउन पाइन्छ कि पाइँदैन?
त्यस्तो छ अब।
अनि अहिलेका सिधै कुरो हो, हिजो त्यसरी जनयुद्ध लडेका भनौँ न ल, म सुन्दैछु पूर्व उपराष्ट्रपतिजीको एकदम ठुलो विशालै महल छ अरे, त कहाँबाट आयो? छोराहरूको चाहिँ ग्याङ थियो अरे अर्को, पारस शाहको के ग्याङ, सबै नेताका छोराहरूको चाहिँ कुरो उठेको छ यहाँनिर। अब अहिले त सत्तामा पनि हुनुहुन्छ, जे पनि गर्न सकिन्छ, जसो पनि गर्न सकिन्छ, तर त्यस्तो धृष्टता नगर्नु होला।
अब डाक्टर साहब, अन्त्य अन्त्यमा अब तपाईँको पार्टीभित्रको कुराकानी गरौँ होइन।
हजुर
राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन भयो, राजेन्द्र लिङ्गदेनले चुनाव जितिसकेपछि कमल थापा बाहिरिनु भयो।
हजुर,
त्यति बेला उहाँहरूले यो अब यो राजतन्त्रको कुरा थोत्रा कुरा गरेर कुनै काम छैन, हिन्दू राज्य हाम्रो एजेन्डा रहिरहेको छ, तर राजतन्त्रको कुरा म अब गर्दिनँ भनेर पार्टी पनि परित्याग गर्नुभएको थियो, अर्को पार्टी पनि बनाइसक्नु भएको थियो, चुनावै एमालेको चुनाव चिन्ह ल्याएर लड्नुभयो। तपाईँहरूको मुख्य शत्रु नै कमल थापा थियो, कमल थापाको मुख्य शत्रु नै राजेन्द्र लिङ्गदेनको पार्टी राप्रपा छँदै थियो। अब अहिले फेरि उहाँ घुमाइ फिराइ रुम्जाटार भने जस्तै राजतन्त्रको त नभई नहुने रहेछ भनेर जसरी आउनु भएको छ, अब तपाईँहरू पार्टी अध्यक्ष मान्न, कमल थापालाई नेता मान्न तयार हो कि होइन?
यस्तो हो, यो हिन्दू राज्यको कुरा, राज संस्थाको कुरा, यी सबै कुरा एकदम जोरदार रूपबाट उठाउने मान्छे उहाँ नै हो, हो नि।
कमल थापा हो।
मेचीदेखि महाकालीसम्म पनि लगेको, पार्टीको अध्यक्ष पनि भएको होइन। चुनाव भइसकेपछि हार जित हुन्छ।
त्यसलाई स्वीकार्नु भएन उहाँले,
अनि अब यो अर्को जेनेरेसनमा बडो यङ जेनेरेसनमा नेतृत्व चेन्ज गरौँ भन्ने खालको राप्रपाका कार्यकर्ताहरूले सोचे होला। म त्यो बेला राप्रपा पनि थिइनँ, मैले भोट हालेको पनि होइन।
होइन हो।
नेतृत्व परिवर्तन भयो, एउटा जनजातिको छोरो तुलनात्मक हिसाबमा यङ केही गर्छु भनेको एउटा इमान्दार मान्छे नै लागेरै होला राप्रपाका कार्यकर्ताहरूले अध्यक्ष बनाए।
अब त्यतिका साल अध्यक्ष भइसकेको एउटा मान्छेले अर्को अध्यक्ष आयो भने स्याबास ल तपाईँलाई शुभकामना छ, म सहयोग गर्छु भनेर अभिभावकीय भूमिका खेलिदिएको भए राप्रपा कहाँबाट कहाँ पुग्थ्यो, उहाँ आफै कहाँबाट कहाँ पुग्नुहुन्थ्यो। तर उहाँले के भन्नुभयो भने राजाले पैसा दिएर मलाई हराए, यस्तो र उस्तो भयो भनेर राजतन्त्र त्याग्छु, यो त्याग्छु, त्याग्छु भनेर सबै एजेन्डा त्याग्नुभयो, फुटपाथमा पुग्नुभयो। तर सही कुरो अहिले बोल्न थाल्नु भएको छ। नेपालमा राजतन्त्र पनि चाहिन्छ, सङ्घीयता फालिहालौँ, हिजोको हाम्रा एजेन्डा नै ठिक थिए, मुलुक त्यतैतिर जाँदैछ भनेर लाग्नुहुन्छ भने त्यो त राम्रो कुरा हो नि।
त्यसलाई स्वीकार्नुहुन्छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीमा स्वागत छ कमल थापालाई।
हाम्रो एजेन्डालाई मन पराएर आउनेहरू स्वदेशमा रहेका विदेशमा रहेका सबैलाई रेड कार्पेटले स्वागत गर्न चाहन्छौँ। आउनुहोस्, मुलुक जोगाउँ, मुलुकको उन्नति होस्, मुलुकको प्रगति होस्, हाम्रा भाइ छोराले मुलुकमै छोरीहरू बहिनीहरूले मुलुकमै रोजगारी पाउन्, कल कारखानाहरू खुलुन्, हाम्रा नेपालीहरूको हातमा सिप छ अहिले विश्वभरि छरिएको, त्यसलाई ल्याएर आफ्ना जिल्ला बनाऊ। आउँदै हुनुहुन्छ, यही डिसेम्बरमा कतिजना आउँदै हुनुहुन्छ, असमतिर पनि प्रोग्राम छ।